छ र यसको क्षमता बढ्दैछ र पृथ्वी शून्य हुँदा पनि यो मिनिमम मेन्थामङ शून्य हुँदैन, मानिसहरू शून्य हुँदा पनि मिनिमम मेन्थामङ शून्य हुँदैन। यसैबाट सृष्टि सुरु हो। मिनिमम मेन्थामङको क्षमता बढ्दै गएको छैन। यो क्षमता कतिसम्म जाने हो अड्कल गरेर सम्भव छैन र यसको क्षमता बहुत ठुलो छ। चारैतिर यसको क्षमता बढेको छ। यसमा आत्मा, परमात्मा यो कुराहरू सबै आँटेको छ र हाम्रो मान्छेहरू चाहे राम्रो किसिमले मरिन्छ, चाहे हिंसाबाट मरिन्छ, ती आत्माहरू त्यो भित्र सबै अटेको छ, त्यो भित्र सबै अटेको छ। कर्म भनेको राम्रो कर्म गर्ने राम्रैमा जान्छ, नराम्रो कर्म गर्ने नराम्रैमा जान्छ। त्यो सारा आत्माहरू संसारको अरबौँ आत्माहरू त्यहाँ अटेको छ। त्यसकारणले यो पृथ्वी प्रलय भएर शून्य हुँदा पनि त्यो शून्यमै गएर अडिने हो र त्यो आत्मा पनि त्यहाँ गएर अडिने हो। र पछि सृष्टि फेरि बिस्तारै त्यहाँबाट हुँदै आउने हो। यो मिनिमम मेन्थामङ भन्छौँ हामीले, हाम्रो मुन्धमले, हाम्रो मुन्धमबाट उल्लेखित छ। निश्चयमा सेखामा भन्छौँ, मिनिमम मेन्थामङ भन्छौँ। मिनी मेन्थामङदेखि पर गएपछि निश्चयमा सेखामा भन्छ, त्यो सेखामाबाट चाहिँ सृष्टि भएर आउँछ र आत्मा जाने थलो, आउने थलो, आवागमनमा आत्मा आउने थलो, जाने थलो यही हो। यसले गर्दाखेरि यो कुरा पनि तपाईँलाई छस्सै बुझिराख्नुहोला। र मिनिमम मेन्थामाङको अर्थ र हामी यो शब्दहरू, हामी बोलेको आवाजहरू यही वरिपरि घुमिराखेको हुन्छ। यो आवाजहरू त्यही मिनी मेन्थामाङमा गएर लिन हुन्छ, सुन्न हुन्छ। सुन्नको आकार बढेको छ, अहिले बढ्दै क्रममा छ र तारामण्डलहरू सक्ने क्रम पनि बढ्ने क्रम नै छ। यी सारा सृष्टि यस्तो किसिमले आएको हुनाले हामीले हाम्रो मुन्धमले के साबित गर्छ भने मिनिमाङ मेन्थामाङ सेखामा आनन्द, त्यहाँ ज्योति छ, त्यहाँ शक्ति छ, अलौकिक शक्ति लुकेका छ। त्यसलाई धर्मले जहिले पनि पत्ता लगाउने काम गरिराखेका हुन्छ। त्यसमा विभिन्न किसिमको दिमागहरू, बुद्धिहरू जन्मेर आउँछ। मान्छे विनाश गर्ने बुद्धि त्यहीँबाट जन्मिन्छ, मान्छेले संरक्षण गर्ने दिमाग त्यहीँबाट जन्मिन्छ। यो थाहा छ। यसले गर्दाखेरि यो कुरा त तपाईँले सम्झाएको थिइनँ, आज मैले अलिकति तपाईँले छ्यास्सै भनेको हो। र मिनिमम मेधामा सेखामा आनन्दमा जो सृष्टिको धनी छ, जो हाम्रो आत्माको धनी छ, जो हाम्रो आयुको धनी छ, हो त्यहाँ केन्द्रित हुन्छ। हामीले त्यसलाई पुकार्नु जरुर छ। त्यो पुकार्न सक्यौँ भने हाम्रो आयु बढ्छ, हाम्रो क्षमता पनि बढ्छ, हाम्रो इनर्जी बढ्छ। यो सबै थोक त्यहाँ छ। यसले गर्दाखेरि हामी किराँत धर्म भनौँ, विश्व शान्ति मानव एकताले यो कुरा पनि पहिले राखेको हुन्छ र हामीले यसप्रति पनि हामी ध्यान दिउँ म भन्छु। र किराँत धर्मभित्रका भन्न मात्र नभनौँ, समावेशी जो कोहीले यो अध्ययन गर्नु स्वतन्त्र छ। र हामी पृथ्वीमा जति छौँ, जति प्राणी छौँ, जति सासी जाति छौँ, हाम्रो प्राण यो शून्यमा गएर अडिन्छ। र हामी यो प्राण गएपछि अब यो बोलेको शब्द त्यहाँ गएर अडिन्छ, त्योसँग हाम्रो कनेक्ट हुँदैन, हामी फरार भइहाल्छौँ। त्यस कारणले त्यसलाई यहाँ सम्बोधन गरिन्छ मिन्नीमाङ मेन्थामाङ सेखामा अनुमान। सत्य भनेको सत्य सत्य नै र यसरी टङ्गिन्छ। हामी यसलाई पनि विचार।
गर्नुपर्छ। र त्यो मान्छे पाप र धर्मको कुरा छ, त्यो यहीँ गाउँमै राखेको हुन्छ। पाप भन्नेले पापकै बाटो हुन्छ, धर्म भने धर्मकै बाटो हुन्छ। यसमा म के भन्छु भने मेरै वंशमा मेरो बाजे, मेरै बाजे हो, जारसिंह भन्ने थियो। अर्को मेरो सख्खे बाजे चाहिँ, अब मेरो सख्खे बाजे चाहिँ ऊ सुब्बा थियो, झारसिंह बाजे कारबारी थियो। अनि जितपुरबाट त्यो के केहरू चामलहरू के केहरू उठाएर लाँदो रहेछ। उसको सुब्बाले नदिँदो रहेछ, ऊ मात्रै सुटो सुटो खाँदो रहेछ। अनि पछि मेरो बाजे चाहिँ पहिला गइसक्यो, पछाडि चाहिँ ऊ जाने भयो। ऊ जाने हुँदाखेरि त्यसले गर्दाखेरि रोक्यो क्या, जाँदै हुन्छ जाँदै फर्किन्छ, पर्खिराखेको छु, जाँदै हुन्छ फर्किन्छ। अनि मेरो बोजूले सोध्यो, मेम्बा होइन गेम सक्दैन होला भनेर, मिसक्ता आज मेप्पे नेफु एफसी भन्यो, नाम चाहिँ काडेन है। अनि पक्कै उसको सुब्बाले यसलाई थुनेछ भनेर शङ्का भएपछि अब अनि टेकबहादुरको नाम पुकारेर ल के कारबारी मेसक्ने आइको लिएर ल भनेर यहाँ 5000 पैसा राखेको छ अरे, 5 पैसा राखेर त्यो तिरेपछि गयो। यो त नजिकै छ क्या, यस्तो कुराहरू पुरा डरमर्दो छ। अनि अब कसैको प्राण जाने बेलामा पाती काट्नुपर्छ अनि मात्रै जान्छ। दिने बेलामा लिने बेलामा 7 पानीमा लिन्छ, दिने 7 पानीले दियो, लिने बेलामा 8 पानीमा दियो, त्यसलाई पनि सजाय भन्दो रहेछ। यो त प्रत्यक्ष देखेको कुरा हो। यसले गर्दा यो फरक छैन। यसले गर्दाखेरि धर्म गर्नुपर्छ। धर्म नगरी सबै भक्ति हुँदैन। धर्म गरिएन भने हाम्रो बालबच्चाहरूमा सुन्नबाट नै शब्द हुन्छ, सुन्नबाट नै भाषाभाषीहरू हुन्छ, अनि लाटा लट्याङ्ग्रा यस्ता यस्ताहरू जन्मिँदै जान्छ। यसले गर्दाखेरि मैले के भन्छु भने हाम्रो आत्मा शून्यमा छ, शून्यबाट लिनुहुन्छ, शून्यबाट आउँछ। यहाँ भाषा माग्ने, बोली नआउने, धेरै भाषा माग्ने आउँछ। अब मैले के भन्ने गरेको छु भने यसको शब्द दिनु, भाषा दिनु, शून्यबाट आएको हो, शून्यमै जाने हो, त्यहीँबाट दिनु भने बोल्छ क्या मान्छेहरूले। यसले गर्दाखेरि यो पनि हामीले ट्रेनिङ गर्नुपर्छ, स्टडी गर्नुपर्छ। हामीले नबोल्नेले कसरी बोल्ने बनाउने भनेर हामी पनि ससानो वैज्ञानिक भइहेरौँ न, होइन? यसले गर्दाखेरि यो अभ्यास गर्ने तरिकाहरू छ। र एउटा यो हो। र हामी सबैभन्दा पनि अब महारको समयमा, मेरो बाजे महारको समयमा के थियो भने त्यति बेला त निकै काँचो थियो, शासन भनेको राणा शासन थियो र धर्मलाई खुलेआम प्रचार गर्नु नपाइने त्यस्तै यस्तै थियो। तापनि महावीरले हामीले यो ज्ञानहरू दिएको छ, यसलाई हामीले अनुसरण गर्नुपर्छ र व्याख्या र विश्लेषण गर्नुपर्छ, यसमा अगाडि बढ्नुपर्छ, यसमा हाम्रो भविष्य राम्रो छ। म यो भन्छु तपाईँहरूलाई एउटा कुरा। अर्को कुरा, अब हाम्रोमा सबैभन्दा पनि हामीले जोड दिएका थिए काटमार हत्या हिंसा गर्नु हुँदैन भन्छ। किनभने ईश्वरको सृष्टिमा त्यो मेन्दी मेन्दामा निशेषेखामाको सृष्टिमा सबै प्राणी एउटा हो, एउटै आमाको बच्चा हो उनी। यसले गर्दाखेरि काटमार गर्नु हुँदैन, यसमा अपराध छ भनेर हामी भन्छौँ। र हामी अलिकति एक दुई स्टेप अगाडि छौँ यसमा। र त्यसले गर्दाखेरि खानपानहरूमा विवेक पहिचान गर्नु। म अहिलेको युवा, अहिलेको भक्तजन, नयाँ पिँढीलाई यही नै सुझाव गर्न म चाहन्छु। अहिले विभिन्न खालका मांसाहारी चिजहरू छ, पनि तपाईँहरू राम्रो सजग बनिनु र त्यसो गर्दा तपाईँहरूको आयु बढ्छ। आयु घटाउनु छ भने हाम्रो केही छैन र त्यसले गर्दाखेरि हामीले यसमा सुधार हुँदै जाने हो भनेर हामी भन्छौँ। र अब हाम्रो समाजमा सबैभन्दा लिम्बूहरूको जातमा चाहिँ के छ भने छोरी चेलीको सोरतेत खाने हाम्रो परम्परा भनेर मानिया छ। यो अनुसन्धान गरेर जाँदा यो हाम्रो कर्म राक्षसी कर्म हो, यसलाई परिवर्तन गर्ने, यसलाई सात्विक कर्मबाट लाने, यसमा सुधार ल्याउने भनेरै महागुरुहरूले यो कुराहरू हामीले दिइराखेको छ। यसलाई पनि अनुसरण गर्ने। अब हामीले पनि खाने नखाने कति छ त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। र हाम्रो सारा भक्तजनहरू मलाई चिन्ता लागेको छ, ठुलो महामारीले सोथ्रो पो पार्छ कि, यो पनि डर छ। यसको लागि मैले अघि बताएको छु, तपाईँहरू विदेश बस्दा जहीँ बस्दा पनि तपाईँहरूले मनले सम्झिने र कोही धूप पोल्ने अवस्थाहरू छ भने पूर्वपट्टि फर्केर युमालाई पुकारेर युमालाई सम्झेर तपाईँहरू यसो धूप हाल्नुहोस्, त्यो महामारी आफै शान्ति भएर आउँछ। यो उहिले महागुरुले पनि सिकाइराखेको। महारको समयमा यो ठुलो बिमार भन्छ, अपूर्व बिमारले मान्छे गाउँ गाउँ सोथो बनाएको छ, गाउँ गाउँ सकाएको छ र महागुरुले धुप खोलेर गएको छ। र त्यस कारणले हामीले सुधार हुने, सबै खानपिनमा सुधार हुने, जताभावी नखाने, अब मदिरापान गर्नेलाई पनि टाइममा मात्रै गर्ने, टाइममा नगर्ने, यस्तो बानीहरू बसाल्दै गयो भने यसलाई हाम्रो समाज सुधार, हाम्रो जीवन सुधारमा धेरै मद्दत पुग्छ। यो कुरा चाहिँ तपाईँहरूले भने। र सुन्नको अर्थ सुन्ना, म सुन्ने मान्छे सुन्ने माङ, म जोग्न मान्छे जोग्न माङ, माङलिङमा माङलिङमा उ माङ भन्ने शब्दमा चाहिँ यो ब्रह्माण्ड बढ्दैछ, यो अथाह बढ्दैछ, यो साह्रै ठुलो बढ्दैछ। यसमा सबै पृथ्वी, आकाश, चन्द्रमा, सूर्यहरू सबै अटाएको छ। र त्यसले गर्दाखेरि अब यो पृथ्वीको माथि चन्द्रमा, सूर्य, तारामण्डल, ताराहरू त कतिपल्ट प्रलय हुन्छ, कतिपल्ट जन्म हुन्छ, त्यस्तो छ। त्यसले गर्दाखेरि यसको पृथ्वीको भन्दा हजारौँ लाखौँ गुणा सुन्नाको आकार बढ्दैछ। र यो एउटा छ, अब मनको एउटा बानीमा यो आएको छ र यो तपाईँले सुनाएको। अब समय राम्रो भयो, कुनै महामारी लगेन, लडाइँ झगडा भएन भने मान्छेहरू आफै उम्ने हुन्छ। यो एउटा मान्छे आफै उम्ने हुन्छ, यो एउटा छ। र लडाइँ भयो झगडा भयो भने सकिन्छ, तर लडाइँ झगडा भने चाहिँ एकदम लडाइँ हुन्छ, शान्ति चाहिँ हुँदैन, एउटा यो कुरा छ। र हामी चेतनशील जति मनको भक्ति छौँ, हामी सुध्र्यौँ। मैले सम्झाएको हो तपाईँहरूको रोग शरीरको लागि पवित्र राख्नु भनिसकेको छु मैले। त्यो आयु बढ्छ, शान्ति हुन्छ, राम्रो हुन्छ र झगडा नगरौँ। र हामी हाम्रो जाति त अहिले त जुनसुकै जाति पनि भयो, जाँडो सिकाएर झन् दामी दामी रङ खाएर झगडा गर्नेहरू हुन्छ, बुढाबुढी बाज्नेहरू हुन्छन्। घरमा पवित्र राख्ने, सनसुन ईश्वर बसेको ठाउँ जस्तो घर बनाएर बस्ने, कुनै बाज्ने होइन, ट्याक्कै कम्प्युटर सिस्टममा ठ्याक ठ्याक सबै मिलेर बस्नुपर्छ। त्यसो गर्दाखेरि समाजको आयु बढ्छ। यो चेतना, यसलाई के भन्छ भने हाम्रो भाषामा त यसलाई इचिङसम्म भन्छ। यो चेतना बिउजिन्छ, यो चेतनाले अर्को एउटा आयाम थपिन्छ, अर्कै किसिमको एउटा सोचहरू आउँछ। यसलाई विकास गर्ने, तपाईँहरूले यसलाई विकास गर्नुभयो भने तपाईँहरूको फाइदा हुन्छ, तपाईँहरूकै लागि हुन्छ। म यो भन्न चाहेँ। र अब अहिले उहिले सुब्बाहरूको पालामा त सुब्बा राजा भएर तमखा मातेर छेउमै जान्न नसकिने त्यस्तो स्थिति थियो। अहिले यो स्थिति आयो हामीलाई। अब यो स्थितिबाट मुक्त हुनुपर्छ। त्यो त्यसले गर्दाखेरि खराब चिजलाई छुट्याउनुपर्छ, राम्रो चिजलाई लिनुपर्छ। राम्रो चिज लिनु सक्यौँ भने यो दिमाग बढ्छ, यो दिमागको क्षमता बढ्छ, विचार क्षमता बढ्छ, सोच्ने क्षमता बढ्छ। हाम्रो यो चाहिँ हाम्रो लागि चाहिँ फाइदाको कुरा क्या यिनीहरू। यसले गर्दाखेरि यो कुरा मैले भने। र अब रोगको विषयमा आपतकालीन रोगहरू आउँदैछ। यो होमियोपेथिकले पनि पत्ता लगाउन नसक्ने, डाक्टरहरूले कैयौँ नयाँ अभ्यास गर्दा पनि नसक्ने किसिमका रोगहरू जन्मेर आउँदैछ। यसको लागि त सबैभन्दा बेस्ट कुरा चाहिँ खानपानमा पवित्र हुनु नै राम्रो यसको जग्गामा चाहिँ। त्यसले गर्दाखेरि अहिले रोगहरू डाक्टरले हाम्मै हाम्मै हुँदैछ। डाक्टरहरूसँग मेरो सम्पर्क छ, निकै हाम्मै हुँदैछ। एउटा रोग निवारण गर्ने औषधि तयारी गरिसक्यो, अर्को रोग निस्किन्छ, त्यो सक्यो अर्को रोग निस्किन्छ। त्यस कारणले डाक्टरमा हैरानै छ। अब यो क्यान्सर छ, यो निको हुने दबाई पत्ता लगाउँदैछ, निको हुन्छ। यो चिनी पनि निको हुन्छ, यो खालको दबाईहरू आउँदैछ। तर अर्को आउँछ, अर्को खाले रोग आइहाल्छ फेरि। यो समस्या छ। यसले गर्दाखेरि यसलाई निवारण गर्नु चाहिँ खानपानमै छ है। हामीले दृष्टि दिनु सक्यौँ भने खानपानमा शुद्धता, शुद्ध खानु, शुद्ध बोल्नु, घरमा लक्षण राख्ने इच्छा छ भने छाडा नबोक्नु, छाडा बोक्यो भने लक्षण भागिहाल्छ, खानु लाउनु पुग्दैन। त्यसले गर्दाखेरि घरमा शुद्धि राख्नु, राम्रो बोल्नु सिकाउनु, छोराछोरीलाई राम्रो मात्र सिकाउनु, बोल्नु पनि सिकाउनु, नराम्रो बोल्नु नसिकाउनु, यसबाट जोगियो भने घरमा लक्ष्मी बस्छ। जस्तो बिहानै झुल्के घाममा घरभित्र भाँडा बर्तन टल्काएर राख्यो भने, पूर्वबाट घामले टल्कायो भने त्यहाँ लक्ष्मी बस्छ। त्यो एउटा त्यो हो, तपाईँले जान्नुपर्ने। यो विवेकको कुरा हो, भित्रभित्रको कुरा, यो भित्रभित्र जाने कुरा हो। र यिनीहरू तपाईँलाई जान्नु। र अब यो महामारी, दोस्रो महामारी आउँदैछ, अब यसलाई रोकथाम गर्ने कसरी भन्ने जान्नु पर्यो। इन्डियामा धेरै मानिस मरिसक्यो, पश्चिम नेपालमा त छिर्यो भन्ने सुन्दैछु। यसले गर्दा यसको लागि चाहिँ उपाय एउटा त्यो, हामीले बिहानै स्विमिङ गीते अल्छी नगरी, छोराछोरीसँग नबोली, बुढीसँग पनि नबोली, नुहाइधुवाइ गरेर, बिल्डिङ छ भने नेपालमै हो, बिल्डिङ छ भने चाहिँ बिल्डिङमा कोइला लगेर धुप पूर्वपट्टि फर्केर यो मालाई सम्झिनु, तिमी कहाँबाट उत्पत्ति भयो त्यहीँ गएर लीन हुनु है। हामीले यो नक्सा नपाउनु भन्ने सम्झेर गर्नु र हामीले त्यसो गर्छौँ। यो चाहिँ तपाईँ पक्कै गर्नुहुन्छ होला। अब आयो पहिले दिन आयो भने यहाँ मलाई सघाउने सहयोग गर्ने सबै हराउँछ क्या, फेरि समय जसिहाल्छ। त्यसले गर्दाखेरि हामीले यसलाई समयमै रोकथाम गर्ने, समयमै यसको लागि उपचार गर्ने म यो तपाईँलाई सुनाएँ। अब डाक्टर हिसाबमा त छँदैछ, हामीले जानेकै छौँ र त्यसरी गर्ने। त्यसले गर्दाखेरि म यो तपाईँलाई सुझाव दिएको, तपाईँलाई जानकारी गराएको र विभिन्न खालको रोग नजानिने, उसको नाम थाहा नहुने खालको रोगहरू आउँदैछ। अब अहिले हामीले केबाट अलिक मुक्त छौँ, दिसा पिसाब सबै कन्ट्रोल भएको हुनाले, सबैको घरमा चौकी भएको हुनाले पखाला, रगतमासी, छेरौटी, उपतली लाग्नु धेरै शान्ति छ। मान्छेको पेट दुख्नु पनि शान्ति छ र सबै कन्ट्रोल छ। र अर्को अर्को रोग आउँछ फेरि, त्यसको लागि हामी शुद्धि हुनु पर्यो, शुद्धि हुनु पर्यो। नानी छोराछोरी सबैले शुद्ध राख्नु पर्यो। र मैले त्यो कुरा तपाईँलाई सुनाएँ र यत्रो मान्छे जम्मा हुन्छ जस्तो लागेको थिएन, तपाईँहरू जम्मा हुनुभयो र हामीले अब विज्ञान प्रवृत्ति विकास भएर गएको छ, मान्छे उठ्छ। विज्ञानले जति पत्ता लगाएको प्रवृत्तिमा आधी मात्रै पत्ता लगाएको छ, आधीदेखि सिँगै डल्लै छ अझै। अब के के पत्ता लाग्ने हो, मनले के के ज्ञान दिएका छ तिनीहरूलाई, र यस्तै स्थितिहरू आउँदैछ। नयाँ कुरा एउटा त्यो हो, तपाईँहरूलाई सुन्न ब्रह्माण्ड अलिकति बढ्दैछ, त्यो कुरा तपाईँहरूको लागि नयाँ हो। र हामीले अब त्यस्तो भएपछि भोलि पर्सि यो हामीले मोबाइल चलाउँछौँ नि हेलो भनेर, त्यो पनि विस्थापित हुन्छ, अर्को खाले हुन्छ। त्यो मोबाइलमा हेलो भन्छौँ नि, भोलि पर्सि हेलो पर्दैन, यसो गरेपछि आइहाल्छ। त्यस्तो खालको प्रविधिहरू विकास हुन्छ क्या। यसले गर्दाखेरि यो लडाइँ विशुद्ध विभिन्न रोग आएन भने त साँच्चै नै सुविधाको समय आउँदैछ, सुखम। तर यी लडाइँ झगडा भयो भने चाहिँ नष्ट हुन्छ फेरि। यसले गर्दाखेरि डर लाग्दो त्यो हुनाले हाम्रो अनुरोध छ, यहीँबाट मन्त्रीमण्डलमा पनि आत्मामा शुद्धि होस्, जनताप्रति शुद्ध मनले सोचोस्, राष्ट्रप्रति शुद्ध मनले सोचोस् र शक्तिको हडबाजीमा नजाउँ। शक्तिको हडबाजीले गर्दा यहाँ विनाश हुन्छ। यो त मेन्दिमाङ मेन्धामाङबाट सृष्टि भएको मुलुक ठाउँ यो विनाश हुन्छ। विनाश हो भने बस्ने ठाउँ हुँदैन, मान्छे सबै हराइदिन्छ। यो चाहिँ हराउनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो। यसले गर्दाखेरि मलाई यही कुरामा चिन्ता छ र घरिघरि तपाईँले बोलाउन र सम्झाउने कुरा पनि गरिराखेको छु। यसपालि तपाईँहरू जसरी भए पनि यस्तो हावापानीमा होइन, अहिले त बर्खा लाग्यो, यसपालि त जेठैमै बर्खा लागिगयो। यो समयमा पनि यत्रो मान्छे तपाईँहरू आउनुभयो, मलाई खुसी लाग्यो। मैले भन्न पाएँ, मलाई गटगटभित्र लागेको, मेरो आत्माभित्र पोलेको चाहिँ पनि शान्ति हो, तपाईँले सुनाउन पाएँ। त्यसले गर्दाखेरि अब हामी विश्व शान्ति मानविकता जुनसुकै मान्छेले पनि सही चेतना दिनुपर्छ, सही ज्ञान दिनुपर्छ। र तपाईँहरूले सुनिहाल्नु भएको छ, यसो अरे उसो अरे, त्यो त पर गएपछि छलफल सुरु हुन्छ होइन, कहाँ भन्ने पनि हुन्छ, तर हुन्छ। मैले भनेको आधाभन्दा बढ्ता पुगिसकेको छ, अब पुग्दै जान्छ। त्यसले गर्दाखेरि शून्यको बारेमा अलिकति मैले व्याख्या गरेको छु, त्यसको व्याख्या गर्न त निकै समय लाग्छ। शून्यको र पृथ्वी कसरी सृष्टि भयो भन्ने कुरालाई व्याख्या गर्न पनि निकै समय लाग्छ। यसले गर्दाखेरि हामी पृथ्वीमा जन्मिया छौँ, पृथ्वीमा उपभोग गरिराखेका छौँ, यहीँ मै हुँ तै हुँ बलियो हुँ भने यहीँ लपलप परिराखेका छौँ। र तर पृथ्वी रहेन भने चाहिँ त्यो पाइँदैन। त्यसले गर्दाखेरि पृथ्वी रहनुपर्छ, मान्छे बाँच्नुपर्छ, पृथ्वी रहनुपर्छ, मानव कल्याण हुनुपर्छ, मानवीय विश्व कल्याण हुनुपर्छ, विश्व शान्ति मानविकतामा एकबद्ध भएर बस्नुपर्छ, पृथ्वीले पनि जगाउनुपर्छ र पृथ्वीले उपकार खोज्छ। मैले एउटा उदाहरण दिन्छु। यहाँ इलाम जिल्लामा ठुलो ठुलो पहिरोहरू गएको थियो। इभाङमा एउटा ठुलो पहिरो, यता सुनसाजङ, उता इलाम छेउमा ठुलो पहिरो। अनि मैले यहाँ सेवा साहबहरू ट्रेनिङ दिएर पठाएको, त्यो पहिरोहरूलाई रोकथामको लागि सेवा लागिरहँ त भनेर। इभाङको रोकियो, उताको पनि रोकियो। अहिले जङ्गलै उड्या छ। अनि त्यहाँ 29 गाउँमा ठुला ठुला रुख भएका छन्। मान्छे त उयो नि बाज्दै लडाउँदै अहिले बाज्दैछन्, त्यहाँनिर नलडाइ भन्नु भने सुन्दैन। र पृथ्वीले उपकार खोज्छ। त्यसले गर्दाखेरि पृथ्वीले उपकार गर्नुपर्छ। हिसाब ज्योति ज्योति, कानुन ज्योति ज्योति, हामी खाना खानु चाहिँ जानेका छौँ, उपचार गर्नु चाहिँ जानेका छैनौँ। यसले गर्दाखेरि पृथ्वीले उपचार गर्नुपर्छ। यसपालि हाम्रो कार्यक्रम यो हो, विश्व शान्ति, पृथ्वीको उपचार। अब त्यसमा भूकम्पहरू आउँछ, ज्वालामुखी जान्छ, त्यसभित्र यो पृथ्वीभित्रमा आगो आगै छ, यो आगोहरू कुद्छ, त्यति बेला मानिस विनाश हुन्छ। फेरि मान्छेले कैयौँ वर्ष लाएर बनाएको बिल्डिङ अलग्गै लडिहाल्छ। यसले गर्दाखेरि यो पनि शान्ति हुनुपर्छ भने हामी बलि मार्नुपर्छ है। तपाईँहरूले यो कुरा पनि बुझिराख्नु। र पृथ्वी चुइटिन्छ, चर्किन्छ, भत्किन्छ, उपचार माग्छ है पृथ्वीले। अनि मैले यो कुरा थाहा पाएको छु। र महावीरले पनि बेतिनी भन्ने खेत चुकमाउमा छ, त्यो बग्नु लाग्दाखेरि उपचार गरेपछि अडिएको अझैसम्म छ। र त्यसले गर्दाखेरि उपचार खोज्छ। र विश्व शान्ति मानव एकताको अर्थ हामी उपचार खोज्दैछौँ, कसरी बाँचिन्छ, कसरी रक्षा हुन्छ भन्ने कुरामा त तपाईँ हाम्रो मनमा फुलदुली छ। हाम्रो उपचार खोजिराखेका छ। उपचारको लागि पृथ्वीभरिका मान्छेहरू विकास भएका नभएका सबैले, विकास नभएकाहरू जङ्गलमै छन्, विकास भएका चाहिँ सहरमा निक्लिएका छन्। त्यस्तै छन्, यिनीहरूलाई पनि रक्षा होस्। मान्छे चिन्दैन, मान्छे भेटाएर खान्छ। विकास नभएका, विकास भएकाले विकास विकासमै कुद्छ। यसले गर्दाखेरि विश्वभरिका साहसी प्राणी चाहिँ राम्रो होस्, रक्षा होस् भनेर हामीले यो उपकार सुरु गरेका छौँ। यो अलिक अप्ठ्यारो खालको छ, लेन्जु बेन्जु पनि होइन। अब हाम्रो देशभित्रमा नै थियो, अब हाम्रो सेवा भनेको विश्वभरि विश्व राष्ट्रिय सेवा हुने भयो। यसले गर्दाखेरि यसरी हामीले अब सुरु गरेका छौँ र हामीले अब गर्दैछौँ, भन्दैछौँ। हामीले गर्ने कामहरू धेरै छ। अब दिन त हाम्रो नजिक आइसकेको छ, त्यसले गर्दा पनि हामी दुई दिन समय पाउँछौँ होला भन्ने चाहिँ मलाई विश्वास लागेको छ। एक दुईवटा काम चाहिँ पुरा गरिराख्ने मेरो इच्छा छ, इच्छा चाहिँ पुरा गरिराख्छु म। र तपाईँहरूले भन्ने कुरा समय समयमा मनको ढोका खोलेको बेला कुनै कुराहरू हुन्छ, त्यो मनको ढोका खोलिएन भने आउँदैन। त्यसले गर्दा कुरा आएको बेला तपाईँलाई झट्टै बोलाएर सम्झाउने काम चाहिँ म गर्छु। र तपाईँहरूले यो कुरा बहुत याद गर्नुहोस् र ख्याल गर्नुहोस्। अब अलिकति सजम सुतेर बस्ने दिन आएन, अलिक चलाक हुने बेला भयो। हामी सबै चलाक हौँ, यही कुरा तपाईँहरूलाई म अनुरोध गरेँ। र हामी अब हाम्रो यहाँनिर ठुला ठुला मान्छेहरू नै आइराखेका छन्, बुद्धिजीवी पनि आइराखेका छन्, प्रशासन विभागका ठुला मान्छेहरू पनि आइराखेका छन्, सेना विभागका ठुला मान्छे पनि आइराखेका छन्। हाम्रो यही हो, हामीले मान्छे बचाउनुपर्छ। पहिला सङ्कट कालमा पनि द्वन्द्वकालमा पनि मान्छे चाहिँ बचाउनुपर्छ। मेरो सिद्धान्त चाहिँ विश्व शान्ति, मानव एकता। मान्छेले मान्छे मार्दा के हो? के पनि भएन। कोही मान्छे मार्यो के पनि भएन, के पाइयो? के पनि पाइएन। त्यसले गर्दाखेरि मान्छे मार्नु हुँदैन, सबै मिल्नुपर्छ, सहकार्य गर्नुपर्छ, मेलमिलाप गर्नुपर्छ, एकता हुनुपर्छ। यसले यो एउटा सहयोग हो। यही कुरा म तपाईँहरूलाई भन्दै अब आज यत्रो मान्छे जम्मा हुनुभयो, मलाई त खुसी लाग्यो। यो प्राङ्गणमा ट्याप्पै हुनुभएको छ तपाईँहरूको लागि। अब हाम्रो त केमा मात्रै मन अडियो भने हाम्रो तपाईँको मन, मेरो छोराले डिग्री हासिल गर्छ गर्दैन, अलिक विकास भएको है त्यो। अब मेरो छोरीले डिग्री हासिल गर्छ गर्दैन, र डिग्री गरिसकेपछि जागिर पाउँछ कि पाउँदैन, त्यही धुनमा मात्रै छौँ नि अहिले। विश्व महामारी आएर मर्छ कि भन्ने सुर्ता छैन, भूकम्प भएर लडी मर्छ भन्ने सुर्ता छैन, लडाइँ भएर गोली बकिलान्छ कि भन्ने डर छैन। त्यसले गर्दाखेरि विश्व शान्ति मानव एकता, हाम्रो छोराछोरीहरू विश्वभरि चढ्नु पुगेको छ। त्यो चढ्नु गएको हो नि, त्यो चढ्नु गइएको हो नि, चढ्नु पुगेको छ। यिनीहरू चढ्दाखेरि गोली बारुद नलागोस्, बम बारुद नलागोस्, कुनै दुश्मन नलागोस् भनेर त भन्नु पर्यो। र मान्छेहरू झगडा गर्दा पनि त्यो वार्ताबाट मिलोस्, सहकार्यबाट मिलोस्, शान्ति होस्। त्यसो गर्दा हामीले शान्तिसँग जिउन पाइयो नि। हामीले डिग्री गरेको, एमए गरेको पनि सदुपयोग गरेर खान पाइयो नि। त्यो नै नभएपछि त सकिन्छ त। ए सुरु भइगएको थियो है हिजो अस्ति। भारत र पाकिस्तान त जित्दा किन मिल्ने होइन यिनीहरू। यिनीहरूले मलमपट्टि त लगायो ट्रम्पले, अब यो कहिले उप्किन्छ फेरि ठाउँ ठाउँ गर्छ। यसले गर्दाखेरि त्यहाँ मान्छे भइसक्यो मरिगयो। अब नजिकै लडाइँ भयो, नजिकै कोरोना पनि निस्किहाल्छ, महामारीहरू। यसले गर्दाखेरि हामी जोग्यौँ भन्ने नै मेरो प्रस्ताव हो। कसरी जोगिनु पर्ने भन्ने उपायहरू खोज्दै जाने, यो मेरो प्रस्ताव है तपाईँहरूलाई। म त धार्मिक मान्छे हुँ, मेरो धर्म बाजेले धर्मै गरेर मर्या हो, म पनि धर्मै गरेर जाने हो, धर्मै धर्म गर्ने हाम्रो इच्छा हो। मेरो शासन पद्धतिमा बसेर कसैले मार्ने भन्ने होइन, हामी भनेको धर्म गरेर मर्ने हो, धर्म गरेर बचाएर मर्ने हो, हाम्रो सिद्धान्त त्यो हो। र अहिले बाहिर जाने क्रममा हाम्रा छोरी चेली सबै बाहिर, अब यस्तो छ। अब लडाइँहरू ठुल्ठुलो विश्वयुद्धको सम्भावनाहरू देखिसकियो। भोलि यातायात बन्द हुन्छ, हवाईजहाज बन्द हुन्छ, सबै बन्द हुन्छ, उता उता यता उता सबै रोकिन्छ। यहाँ नेपाल र इन्डिया जाने बन्द हुन्छ, नाका लागिहाल्छ, यस्तो आपत्तिहरू आउँछ। त्यो आयो भने हामीलाई हानिकारक हुन्छ, खान पाइँदैन, त्यति बेलै पानी आउँदैन, त्यति बेला रुखो त मरुभूमि हुन्छ, त्यति बेला अनिकाल मचिन्छन्, महामारी हुन्छ, अनेक पाउँछ त्यसले। यसले गर्दा यो कुरा आयो भने त हामी विनाश हुन्छ। यसलाई शान्तिको निम्ति हामीले यस्तो महाबत्ती लाखौँ बत्ती बालेर भक्ति गरेका छौँ। यो वरदान हामी त्यता राखेर सम्झौँ भन्ने पनि कल्पना गरेको हो। र यहाँ ठुलो मन्दिर बनाउने भन्ने हामी कल्पना गरेका छौँ। र त्यो सारा कुरामा अब हामी एक दुई वर्ष लाग्छौँ, पुरा गर्छौँ। र अब मैले फेरि अब तपाईँहरूले फेरि अपजट फेरि यस्तो बानीहरू आयो भने म बढाउँछु। यसमा तपाईँहरूले ढुक्क हुनुहोस्। तपाईँहरूमा सुख शान्ति होस्, तपाईँहरूमा बिमार नहोस्, अनेक रोग व्याध नलागोस्, ग्रह दशा नलागोस्, सबै शान्ति होस्। मामुको छायाले तपाईँहरू पवित्र बन्नु, यही कुरा तपाईँहरूलाई अनुरोध गर्नु म चाहेँ। र हाम्रो अब मेरो कानुनी सल्लाहकारहरू एमएस भीम खत्री, अर्को हामी पास्टरको छ र हामी समावेशी छौँ। हामी सबै समावेशी हामी भेला भएका छौँ यहाँ। सबै समावेशीहरूलाई सबै वर्गमा यो वचन जाओस्, यो बोली जाओस्, यो बोली सुनोस्, सुनिसिदियोस्। पत्याए नपत्याए उसँग छ, पत्यायो भने आऊ, नपत्यायो भने बस, होइन? हामीको कर छैन, कर त लाग्दैनौँ हामी, सबै एक भएर जाउँ भन्ने धारणा मेरो तपाईँहरूमाथि राख्दै र हाम्रो धर्म बढेर जाओस्, हाम्रो धर्म विशाल बढोस्, यो कुरा म अनुरोध गर्दै। र धर्मको कुरामा पनि यस्तो हुन्छ त, धर्मको कुरामा पनि मान्छे मार्नुपर्छ भन्ने कुरा पनि आउँछ त। मुस्लिमले त्यही लिइराखेको छ, हिन्दूले पनि झन् छेउछेउ त्यही गर्छ, र अरू अरू धर्म क्रिस्चियनले त्यही कुरा गर्छ। अनि त्यसो होइन, विश्व शान्ति मानव एकता हुनुपर्छ। धर्म आफ्नो आफ्नो छ, मान्न पाइन्छ। हामी धार्मिक सहिष्णुताका आधारमा सबै धर्मलाई बचाउनु पर्छ, तर धर्मले मान्छे मार्नु हुँदैन भन्ने हाम्रो सिद्धान्त जाँदैछ। धर्मले मान्छे मार्यो भने त्यो के धर्म भयो? धर्मले मान्छे मार्यो भने धर्मै होइन। त्यसले गर्दाखेरि धर्म भनेको मान्छे नमार्ने, मान्छे बचाउने किराँत धर्मको विश्व शान्ति मानव एकताको सिद्धान्त। त्यो सबैले पक्राउँ, सबैलाई समातौँ, सबै एकता भएर जाउँ भन्ने तपाईँहरूसँग हार्दिक शुभकामना दिँदै तपाईँको आयु बढोस्, तपाईँहरूको सम्झेको कुराहरू पुगोस्। आफै जागिरमा छौँ, पैसा कमाउनेमा छौँ, जागिर बढोस्, पैसा कमाउँ, हाम्रा छोराछोरी बाहिर गएर पैसा कमाओस्, कम्पनीहरू मन पराओस्, राम्रो काम पाओस्। हाम्रो भावना त्यो पनि खुला छ। त्यसले गर्दाखेरि तर अलिकति अप्ठ्यारो चाहिँ के आयो भन्दाखेरि यहाँनिर झन् झन् विश्वयुद्धको छनौट लक्षणहरू आइराखेको छ। यसको लागि पनि विश्व शान्ति मानव एकताको सेवा लाउनुपर्छ। सिबिचिङको दिमाग पनि राम्रो बसोस्, उता रसियाका राष्ट्रपतिको दिमाग पनि राम्रो बसोस्, हाम्रो डोनाल्ड ट्रम्पको दिमाग पनि राम्रो बसोस्, दिमाग सबै संसारमा मानिसहरू बचाउने भनेर सबै लागोस्।
अनि पो हामीले व्यवहार गरी खानु सजिलो हुन्छ, अनि पो जागिर गर्नु पनि सजिलो, नोकरी चाकरी गर्नु पनि सजिलो, त्यो टोइलेट सोहोरेर खानेलाई पनि सजिलो, सबै सजिलो हुन्छ। त्यस कारणले विश्व शान्ति मानव एकता यही कुरा नै मैले अगाडि बढाएको छु। यसमा चाहिँ सम्भव, धेरै कुरा सम्भव छ। यसले गर्दाखेरि तपाईँहरूले यो कुरालाई सुनाउँदै अब बिरमिरे झन्झनै युद्धको भावरी झन्झनै के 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 यहाँ अप्ठ्यारो अप्ठ्यारो आउँदैछ। यसले गर्दाखेरि म पनि अति राखेको छु, पछि मात्रै होला भनेको त यो म हुँदै पो आउँदैछ। यसले गर्दाखेरि मलाई अति आएको छु। र चेला दुला भक्तजनले कसरी बचाउने, कसरी चल्न दिने, यी कुरामा अलिक चिन्ता लागेको छ। अब सबै मेरो भरोसामा नै बाँचेका छन् र देश विदेश गइराखेका छन्, गाउँमा अभियानमा छन्, जमिन किन्ने अभियानमा छन्, घर बनाउने अभियानमा छन्, छोराछोरी पढाउने अभियानमा छन्। त्यो त नराम्रो त होइन, राम्रो कुरो हो। त यो राम्रो भइदिए, सबैले राम्रो भइदिए राम्रो हुन्छ भन्ने मेरो चाहिँ मनुष्य मेरो अलिकति यसप्रति चाहिँ चिन्ता छ। यसले गर्दाखेरि तपाईँहरूमा सबैमा आशीर्वाद लागेर तपाईँहरू शुभकामना, मेरो आशीर्वाद लागोस्, तपाईँहरूको आयु बढोस् भन्ने कामना म गर्न चाहन्छु। आज माङसँग यही प्रार्थना गरेको छु। पहिलाभन्दा अलिक पृथक छ आजको, पहिलाभन्दा धेरै पृथक छ, धेरै अलग छ। अनि हामी अलिक अति राखेका छौँ। यसले गर्दाखेरि हामी मान्छे बच्नु पर्छ। हाम्रो सिद्धान्त मान्छे मूर्खले त मान्छे काट्नु मात्रै जान्दछ, उसमा चेतना छैन, त काट्नु हुँदैन भने चेतना बस्नुपर्छ। मान्छेले शान्तिको चेतना बस्नुपर्छ। राजा देवता राजाहरूमा पनि शान्तिको चेतना बस्नुपर्छ। म यो खाले हतियार बनाएँ त म चक्रवर्ती हुन्छु भन्नेमा छैन। यो खालको हतियार बनाएर त तमासा देखाए त म चक्रवर्ती हुनु पर्यो भने त्यो हुँदैन। यो पृथ्वी भनेको अघि भने नि मिनिमम निन्दामनको जिम्मामा छ यो पृथ्वी। पृथ्वीले बनाउन सक्दैन, नभए त पृथ्वी बनाएर अर्को ठाउँ सार्दा भइगयो। यहाँ 2-4 करोड त भइसक्यो नेपालीहरू, पृथ्वी एउटा बनाएर अर्कोमा सार्ने दिन सक्यो, त्यो सक्नु पऱ्यो त सक्दैन। यो मनले दिएको पृथ्वीलाई जोगाउनुपर्छ। मेरो भनाइ चाहिँ त्यो हो। र त्यो कुरा धेरै सुन्नुभयो र भविष्यवाणी छिटफुट तपाईँहरूले सुन्नुभयो, मैले सुनाएँ। अब धेरै जस्तो पुगिसकेको छ, आधी बाँकी छ, पुग्छ। अब आज थाइथप अलिक भएको छ र अलिक थाइथप हुन्छ त्यो, र त्यसको लागि पनि प्रकाशन हुन्छ। अब छिटो गर्नेमा छौँ। र तपाईँ हामीले साह्रो छ क्या, पढी आइलाग्यो भने साह्रो हुन्छ, नपढिन्जेल त हुँदैन, पढी आइलाग्यो भने निकै साह्रो हुन्छ। किनभने आत्मामा मन नराम्रो रूपले बस्नु भएन। मान्छेको आत्मामा हाम्रो भनाइ चाहिँ नराम्रो रूपले बस्नु भएन, घमण्ड क्रोध नराम्रो रूपले बस्नु नराम्रै हुन्छ। राम्रो रूपले बसिदियो भने सबै शान्ति। जस्तो घर परिवारमा भात बाँड्दाखेरि, उदाहरण है, भात बाँड्दाखेरि सधैँ बाँड्नेले दियो भने केटाकेटी खुसी हुन्छ, रुन्दैन। त्यो नबाँड्नेले बाँड्यो भने चाहिँ रुन्छ क्या केटाकेटी, बाँच्छन् है। त्यस्तो स्वभाव छ नि। त्यस्तै हामी त्यो ढुक्क खाएर हिँडिहाल्छ। सधैँ बाँड्नेले दियो भने, सधैँ नबाँड्नेले दियो भने बाँच्छन् क्या। अब हामी त्यस्तो होइन, हामी चेतनशील मान्छे हो। अब ज्ञान सबैको निम्ति मैले बाँडिदिएको छु, त्यो सबैले पस्काउने खाने हो। अब हामीले तपाईँहरू आउँदा जाँदा जलपानको व्यवस्था गरेका छौँ, हाम्रै पैसा हो। तपाईँहरू आउनुभयो, गाडीमा आउनुभयो, खर्च गरेर आउनुभयो। अमेरिकाबाट आइपुग्नु त निकै लाग्छ पैसा, त्यत्रो त्यत्रो खर्च गरेर तपाईँहरू आइपुग्नु भएको छ, त्यो हाम्रै पैसा हो। र तपाईँहरूले धर्मको कुरा सुन्नुभयो, मेरो कुरा सुन्नुभयो, तपाईँले सम्झिनु भएको छ। तपाईँले सपना विपना माङलाई ईश्वरलाई जप्नुपर्छ। सपना विपना जप्यो भने नजिक छ, माङको केही आशीर्वाद रहन्छ र बाँच्छौँ। यही कुरा नै म भन्दै आज यो समय तपाईँहरूको लामो लिन्न। तपाईँहरू गाडी बस रिजर्भ गरेर आउनुभएको छ। मङको आज दया भयो। यो लाइनमा ठुलो पानी आउने जलवायु विज्ञानले बताएको छ। यहाँ खोलो पहिला ठुलो जाने यो चट्टै जङको इन्डियाको सिमानादेखि लिएर मवादेखि लिएर पर परसम्म चाहिँ ठुलो पानी आउने जलवायु विज्ञानले भनेको छ। तर हिजो आजै आउनुपर्ने पानी माङको कृपा, हाम्रो तपस्याले अहिले त घाम लाग्यो नि, मजाले बसेका छौँ नि अहिले, होइन? यसले गर्दाखेरि ईश्वर छ क्या, माङ छ, सम्झ्यौँ भने पुग्छ। यो फिक्स भइसकेको छ। यसले गर्दाखेरि अहिले त घाम पानी नभई बसेको छ। पानी अब त्यो अघि बिहानसम्म झरी आइराखेको छ, हिजो आइराखेको थियो कि। यसले गर्दाखेरि आउने आगन्तुक भक्तजनलाई अप्ठ्यारो हुन्छ कि भन्ने मैले पनि लाग्यो। तर मैले माग्ने सम्झेँ, तपाईँले बताउनु मलाई लगाएको, मान्छेले बोलाएको छु, घाम पानी चाहिँ मिलाउनु पर्यो। अब यहाँ ज्यादा पानी भयो भने नपर्ने ठाउँमा लगेर पार्नु पर्यो, यहाँ चाहिँ घाम लागिदिनु पर्यो। बिहानै उठेर नुहाएर मैले खोलिदिएपछि अलि शान्ति हो। तपाईँले घर पुगिन्जेल आरामै हुन्छ। यही कुरा भन्दै अब तपाईँहरूले धेरै कुराहरू, अब हाम्रो शब्दहरू नि, हाम्रो जति शब्दहरू निस्किन्छ, यो तिनवटा शब्द हामीले गर्छौँ नि, यो पृथ्वीको आवाज एउटा, चन्द्रमाको आवाज एउटा, सूर्यको आवाज एउटा। आवाज क्या, यो पृथ्वी गुडिराखेको छ, यसको पनि आवाज हुन्छ। चन्द्रमा गुडिराखेको हुन्छ, त्यसको पनि आवाज हुन्छ। ऊ सूर्य गुडिराखेको हुन्छ, त्यसको पनि आवाज हुन्छ। त्यो शब्दबाट हामीले माङले पुकार्यो भने सुन्छ क्या। त्यो चाहिँ यो माङको लाइनको, ईश्वरी लाइनको त्यो टेलिफोन हो, मोबाइल हो, त्यो माङको कानमा पुग्छ है। यो पनि तपाईँले थाहा दिनु नि, यो पनि तपाईँले बुझ्नु आवश्यकता छ। किनभने तिनवटा शब्दमा तिनवटा मन्त्र छ, त्यो जपेर शब्द दिइसकेपछि त्यो माङको कानमा पुगिहाल्छ। यसले गर्दाखेरि तपाईँले नबिर्सिनु। तपाईँले भूकम्प जाँदा पनि शब्द दिनु, पहिरो जाँदा पनि शब्द दिनु, ठुलो हावा आयो भने शब्द दिनु, त्यो माङको कानमा पुग्छ, आफै शान्ति हुने हुन्छ। चट्याङ साह्रै पऱ्यो भने शब्द दिनु, चट्याङ पर्छ नि, साह्रै ठुलो चट्याङ पाउँछ नि। साथै चट्याङको समस्या नै छ, अहिले चट्याङ धेरै आउँछ, धेरै पर्छ, घर आउँछ, बिजुली आउँछ, के के आइदिन्छ, बिजोग विनाश गर्छ। त्यसलाई पनि हाम्रो मन्दमले शब्द दिनुपर्छ, त्यो माङको कानमा पुग्छ, त्यो शान्ति हुन्छ। यो सुमाङ छ, यहाँ कुन्द्रुके नाम भएको छ आफै, उसको आमाले भन्थ्यो शब्द दिएपछि आफै शान्ति हुँदो रहेछ भन्दै थियो। शब्द दिनुपर्छ क्या, टक्कै उठेर शब्द माङले सम्झेपछि मिनीमा मिल्दामा सक्दैनौँ तिमी छौ, शान्ति होस् है सम्झे शान्ति हुन्छ। ठुलो पानी आयो भने घाम लाग्नुपर्छ अनि पानी शान्ति हुन्छ। साह्रै साह्रै घाम लाग्यो भने पानी माग्नुपर्छ, त्यस्तो छ क्या। यसले गर्दाखेरि यो कुरा पनि हामीले परीक्षण गर्नुपर्छ, टेस्ट गर्ने, परीक्षण गर्ने मौकामा छ। मैले अब आज घाम मागे लाग्यो त हामी बसिराखेका छौँ त, अब त पानी आयो भने गजमज उठेर भए नै हुनु होइन। त्यस कारणले यो यथार्थ छ, सत्य कुरा छ है। म यति भने मलाई खुसी लाग्यो। आज त तपाईँहरू समयमै ठाउँमा पुग्नुहुन्छ, यो पनि मलाई खुसी लागेको छ। र यति भन्दै आज तपाईँहरू जति पनि स्वदेश विदेशमा पाल्नु भएको छ, भटनका भक्तजनहरू त यस्तो दिनको आइपुगेको थियो र सबै युट्युबबाट, फेसबुकबाट, कुनै च्यानलहरूबाट तपाईँले हेरिरहनु भएको हुनाले सबै देशमा शान्ति होस्, यो विश्वको पनि अलिक शान्ति होस् भन्ने मैले इच्छा राखेको छु। बिरकाल हुन्छ, बिजोग हुन्छ, यत्रो टोकाले विश्व नै पौकिलानी बनाएको छ त्यस्तो दिमागले। त्यसले गर्दाखेरि त्यस्तो नपौरोस्। त्यो पड्काउने मान्छेको दिमाग बनाएर संसार त बचाउनु पर्छ, संसार बाँच्यो भने म राष्ट्रपति हुन पाउँछु त भन्ने भावना राखोस् र शान्ति होस् भन्ने कामना गर्नु म चाहेँ। र हाम्रो आद्राजीभरमा पनि झगडा छ, मामला छ, झगडा फेरि छोडेको छैन, यो पनि शान्ति होस्।
सबै नेपालीहरू एकै ठाउँ उठेर जाउँ भन्ने ज्ञान चाहिँ आओस् सबैलाई। यही कुरा म कामना गर्न चाहेँ। भक्तजनहरू आफ्नो घर घर, आफ्नो डेरा ढुरामा जहीँ बसे पनि माग्ने नबिर्सनु। यही कुरा म तपाईँलाई अनुरोध गर्दै र तपाईँलाई पूर्ण आशीर्वाद दिँदै आज बिदा लिन चाहेँ। यति नै बोल्दै आशीर्वाद तियाह तियाह, जय किराँत, जय जय किराँत, तियाह तियाह।